गाइस, म पनि एकदमै वेल छु गाइस। आज सधैँको जस्तो आज पनि मेरो भिडियो यहाँबाट सुरु हुन्छ। अहिले पुरै गाडी खाली छ। अब जाँदैछु मान्छेहरूलाई लिनलाई यता तलतिरतिर, त्यो कहाँमा भन्छु। आज कहाँ जाने भन्दाखेरि पाल्पा शीतल फार्म होइन, सिर्जना फार्म जाने। आज जाने, आज बस्ने, आज बस्दाखेरि भोलि फर्किने हो। अब बुटवलमा गर्मी हुन्छ, वहाँ शीतल होला है। ल अब के के हुन्छ अहिले त्यहाँ बाटोमा जाने सबै कुरा देखाउँला। त्यतिको लागि बाई बाई, अहिले पछि भेटौँला बाटोमा। ल यो चाहिँ नि म घरबाट निक्लेँ अहिले। अब यो हाम्रो चाहिँ ट्याक्कै यो बस पार्क एरिया हो होइन, लोकल एरिया हो। अब यहाँबाट चाहिँ नि त्यहाँ जानु पऱ्यो फेरि बर्तिङसम्म त पर्मिट छ। ए ल्याएन क्या यार, my God, phone छ हत्तेरिका भुलेर आएको थियो पर्मिट। कस्तो दिमाग छ क्या यार, के लाग्ने यार, ल्याएन क्या यार, पर्मिटै ल्याउनु भुलेछ कि यहाँ। कस्तो दिमाग कुनै दिमागै काम गर्दै गर्दा दिमागले यार के गर्ने यार। घरमै छोडेर आएको छु कि पर्मिट, कि पर्मिट बिल बुक जाँचपाँच जम्मै घर छोडेर आएको छु यार। फेरि घुमाउनु त अनि यहाँबाट यार, तेरि कि हिँड्दै जाऊँ यहाँ राखेर गाडी, यहीँ राखेर जान्छु गाडी हिँड्दै यार। कस्तो दिमाग छ भने यार, अब त पटकै काट्नुपर्छ नि, अब बर्तुङबाट उता त पटक काट्नु पऱ्यो नि शीतल फार्मसम्म त। कस्तो दिमाग खराब भयो। ल है गाइस, अब चाहिँ म गाडी यहीँ राख्छु, गाडी यहीँ राखेर चाहिँ नि पर्मिट चाहिँ लिएर आउनु पर्ने। अब पर्मिट नभइकन त पटक त काट्दिनँ, त्यही भएर पर्मिट चाहिँ काटेर आउँछु है त। ओके ल ल, ए यो हो कि यो कागजपत्र ए घरबाट छोडेर हिँडेको, यो नभइकन त कहाँ पटकै काट्दै काट्दिनँ नि। त्यही भएर यो अस्ति एक भन्दा एक दिन मेरो घरमा चाहिँ नि राख्दाखेरि ट्यापे केटाहरू गाडीभित्र छिरेको थियो कि, गाडीभित्र छिरेर माखानाले त पुरै सामान सब गरेर बिल बुक सबै लगाइदिएर धन्न पछि यहाँ लुम्बिनी हस्पिटलको त्यो गेटमा पटक एक यो बिल बुक फाल्दो रहेछ, यो पर्मिट र पटक राख्दै थियो। अनि बिल बुक लगाएर चाहिँ के बिल बुक लगाएर जाने उहाँ के अरे यो लुम्बिनी हस्पिटल अगाडि गेटको अगाडि त्यहाँ फालिदिएर हेर्नु, यस्तो पागल हो त्यसले बिल बुक त्यसलाई के हुन्छ र, टेन्सन तनाव यति गराएको थियो। My God, यस्तो हुन्छ नि बनाएको ऊ भएको हैट। त्यही भएर यहाँबाट मैले यो जहिले पनि यो गाडी उ गर्दाखेरि घरै राख्छु कि, घरको सिरानी पनि राख्छु कि, सिरानी राख्दाखेरि भुले जहिले नै भुल्छु फेरि। अहिले फेरि पर्मिट पटक काट्नुपर्छ भने याद गराएर बल्ल फेरि लिएर जानु लाग्यो है। ल गाइस है, अब आएँ, अब जाने यति भएर ठिक भएर ल। अब त मेरो भाइलाई पनि फोन हान्नु पऱ्यो, मेरो भाइ कहाँ छ त्यसलाई चाहिँ नि अब फोन हानेर बोलाउनु पऱ्यो नि। हिँड्दै जाऊँ, हिँड्दै गरौँ होइन, दिमाग खराब हुन्छ कहिले काहीँ त यार, वाक्कै बनाउँछ क्या। कहाँ हो? रुममै हो। ल निक्लिनु, म यहाँ के अरे बसबाट निक्लिसकेको छु, त्यहाँ अब पटकै काटेर म हिँड्छु यहाँबाट है त। छिटो छिटो बाहिर आइज, त्यहाँ फोन त गरेको छैनन् के अरे, त्यही पनि पहिले जाऊँ, 5-10 मिनट पहिले गएर बस्यो भने के भयो ल। राम्रो कुरा भयो, रुममै रहेछ। जयकुटी हो कि बस्ने यो। त्यसपछि अब त्यहाँबाट जाऊँ राम्रो नि मजाले। पहिला त पटकै काट्नु पऱ्यो, पटकै काट्ने मान्छे पनि छ कि नै फेरि यार। ओ my God, पटक काट्ने भिड छ कि यस्तो यार, खै त। ए ऊ त्यहाँ हो कि, ओ वहाँ हो पटक काट्ने मान्छे। ए गर्दै ठाउँ यही हो, खै खुल्ला त खुल्लै होला के अरे। ओ बसिरहेको पटक काट्ने ठाउँ, ल ट्याक्क यो ट्याक्क बनाउन यो बसिरहेको बाइक आएको छ ल। यही हो पटके बर्तुङ आएको 110 रुपियाँ लिँदो रहेछ। यो नकाटिसक्यो भने कहीँ नहिँड्नु होला है, हुन सबैलाई थाहा छ ड्राइभरहरूलाई त, त्यही पनि एउटा सानो जानकारी गराएको कि यो काट्नै पर्छ कि, चाहे 10 किलोमिटर होस्, चाहे 12 किलोमिटर होस्, चाहे 1 किलोमिटर होस् है। जतिसुकै आफ्नो रुट छोडेपछि यो पटक चाहिँ काट्नै पर्छ है सबैले।
नकाटेकन ए भनेर यहीँ त्यहीँ त हो नि भनेर जाने गल्ती नगर्नु होला। पटाके र टिप्सुल भनेको हाम्रो हतियार हो होइन, त्यही भएर चाहिँ नि पटाके टिप्सुल चाहिँ जहिले पनि काटेर हिँड्ने गर्नु होला है त। ल अब चाहिँ नि हामी चाहिँ नि भेटौँला एकैचोटि कहाँ, मङ्गलापुरमा है त। मङ्गलापुरमा हाम्रो दिदीबहिनीहरू सबै, आन्टी भन्ने हो कि बहिनी भन्ने, दिदी को भन्ने सबै। म चाहिँ फोन त गर्नु भएको छैन, 1 बजी आइयो भनेको, अहिले लगभग 12:53 भयो यहाँबाट हिँडेको म। लगभग 15 मिनटमा त पुग्छु म मङ्गलापुर। त्यसपछि जाँदाखेरिको बाटोको जाने सबै के के हुन्छ सब देखाउँला। साँझ जाने भेटौँ जाने टक्क कहाँ अरे शीतल फार्ममा है त। मजाले हिँड्नु। पहिला पनि गएको हो, पहिलाको भिडियो मैले हालेको छु, हेर्नु होला। र अहिलेको चाहिँ नि जस राम्रो हुन्छ, चट्ट माथिबाट तलबाट दायाँ बायाँ जम्मैतिर मजाले खिच्ने हो। चट्ट आज जाने, भोलि आउने, फेरि पर्सि जाने पोखरा
म पाल्पा जाँदैछु, भोलि आउँछु।
भयो।
यो कपडा त
घर लाएर दोकान लाएर आएको
मैले कहाँ राखेँ त?
के
स्वेटर
बोलेर दोकान लाएर आएको।
तिमी यतै नफर्क, अगाडि हेर, अगाडि हेर, उता हेर,
ए पर्स पनि भारी भयो मलाई। ए टिप सिप ल्याएनौ गिरगाउँलाई? हजुर सर, हजुर
तिमीलाई फोन आएर
निस्किभ्यौँ हामी त। हजुर
जय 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 जय।
यो सुरुङ खुलेन
यो सुरुङ त खै कहिले खुल्ने कहिले खुल्ने, खुल्ने जस्तो भन्छ, खुल्ने कहिले कहिले खुल्ने कहिले खुल्ने, खुल्ने भन्छन् खुल्ने भन्छन्।
मैले आज बिहान 10 बजी गएर त्यहाँ भान्जालाई फोन गरेको थिएँ।
भन्नु भएन, अन्नपूर्णको टक्क आएको
होइन, भान्जालाई फोन गरेँ, भान्जाले फोन उठेन।
बटारेको बटारै सुइएकैचोटि।
बाटो राम्रो छ
ए कोही यात्रा ढुङ्गा घक्लक्क उब्रियो सत्यतिको बा राम्रो भए रोक्थेन त यात्रा ढुङ्गा।
होइन? बाटो कि बाटो
हजुर कहाँ अहिले गएको होइन, पोहोर पराएर
ए पोहोर पराएको कुरा, म त अहिलेको कुरा अरे,
पोहोरका पोहोर पराएर गएको
अहिले त गएन, म त्यही सम्झेर,
म त अहिलेको कुरा।
अहिले त्यही सम्झेर छैन।
अहिले त बाटो राम्रो बनायो होला नि।
झन् हिलो कति देखाएको थिएँ हिलो
कतातिर
जिप त कति, म अस्ति आउँदा
त्यही बाटो
अहिले
4जना ल्याएको थिएँ उताबाट, 70 जाने भनेको थिएँ, 4जना थियो कि एकजना लेडिज 3जना
यस्तै गाडी चाहिँ ठिक छ कि स्कर्पियो त्यहाँलाई पनि
त्यहाँलाई त स्कर्पियो खिच्छ है उसलाई सत्यलाई।
टाढा पनि छैन।
स्कर्पियो जिपहरू जान्छ गरेको मजाले।
अँ त्यहीका लोकल जिप ठिक छ।
यस्तो जिप अस्ति यस्तो जिप लगाएर थियो, यस्तो यस्तो जिप लगाएर
बोलेरो क्या बोलेरो
यो नै अहिले अर्कै जिप हुन्छ नि त्यहाँ त, पछाडि मान्छे टाली बोक्नेवाला। हेलमेटको फिता लाउ बा, चिचियाउला।
अब देख्न अरूलाई देखाउन लागेको कि
हेर्न त हेलमेट, हेर्नु त हेलमेट, कसको छोरो होला?
हाम्राले पनि बाहिर गएर त्यही गर्छन् कि।
होइन त्यस्तो त गर्दैन होला त्यति साह्रो। यहाँ
यसलाई सोधौँ होइन पहिला एकपल्ट होइन।
जान्छ होला।
थाहा छ, थाहा छ। म आउँ यो त आएको गर्दैन कि त, योबाट आएको मलाई फर्केर।
अघि नै त्यही भन्दै थिएँ त। के भन्नु? 16 किलोमिटर रहेछ जम्मा।
बाटो कस्तो छ नि फेरि, 16 किलोमिटर भन्नु 1 घन्टा लाग्छ।
16 किलोमिटर भन्दा हुन्छ र पाहाडको बाटो 1 घन्टा 1.5 घन्टा लाग्छ।
कुन
16 किलोमिटर
त्यो भन्दा एक घन्टामा 45 मिनट लाग्छ होला। आउँदाखेरि ओह्रालो थियो, म छिटो आएको थिएँ म। अहिले त पिच भएछ, पहिला कहाँ पिच थियो र?
थिएन। म हामी बसमा गयो तर पुरै नहुन सक्छ यो पिच, यहाँ नझुक्किया
पहिला अहिले पिच भएछ।
पुरै छ पुरै, खै अहिले होला।
नझुक्किया एरिया होला के।
हो, पुरै त भएको छैन।
हजुर हजुर, अँ म यो डुङ्गीबाट छिरेँ है, म यहाँ हाइस आउँछ नि यो बाटो। अँ
हिँड्न पर्दैन होला त्यहाँ त, पर्छ।
ए किन उताबाट आउँदाखेरि त म अस्ति नै आउँदाखेरि हाइस लिएर झर्ना झरेको थियो यही बाटो।
पिच भन्थ्यो नि त, हेर पिच।
कुसुम खोलाबाट कता लाग्ने? म भर्खर छिरेँ यहाँबाट। पिचबाट कहाँ धेरै धेरै रहन्छ, यहाँ अलिकति रहेछ, पिचबाट धेरै छैन।
ल दाइ यहीँ सुरु भयो।
अँ त्यही भनेको।
हो यो।
अँ ए कुसुम खोला राइट टर्न गर्ने। अँ त्यो त थाहा छ। ल ल अँ ल ल।
यहाँ छुन्छ होला दाइ।
मलाई अरू के अरे कुसुम खोलाबाट राइट लाग्ने भन्नु छ कि?
के अरे
राख्ने
छोयो कतै ठाउँ।
अहिले त कति अलि राम्रो बाटो भने तर तल उल्छ हो।
त्यस्तै बाटो होइन त्यहीसम्मै।
होइन होइन, 1 किलोमिटर जस्तो छ, त्यसपछि त पछि छ कि।
तपाईँलाई सजिलो जता, तर तपाईँलाई जताबाट सजिलो त्यतै गर्नुहोस् है।
गाडीको रिक्स लिनु भएन।
ओके।
लास्टमा फेरि
बाटो ठ्याक्क यस्तो जस्तै तस्तै रहेछ।
बिच बिच किन पिच गऱ्यो होला?
है बनाउँदैछ कि बाटो यो, त्यही भएर।
त्यहाँ फेरि पिच छ कि होइन?
अँ अलि अलिक
तर यो बाटो रिक्स लिएर हिँड्नु
होइन, यो बाटो बिचमा पहिला मान्छेहरू उता यता जाने मान्छे यहीँबाट हिँड्छ, उता जान्छ माथिबाट। कारहरूलाई बाइकलाई त राम्रो छ नि बाटो, यो हाइसमा सानो होचो हुन्छ, अलिक गाह्रो हुने भन्ने हो यो। कार जिप सोमोहरू स्कर्पियोहरू त यहीँबाट हिँड्छ मजाले।
बिच बिच किन पिच गरेको? पहिरो जाने ठाउँ नगरेको क्या कि?
अँ त्यही हो, ठुलो बाटो त यहाँ पहिरो गएपछि यस्तो भयो कि यो।
गोरु हिँड्ने यस्तो बाटो छ।
कति के हो बाटो ससाङ्ग्रो हो त जान्छ।
पहिला हाँसो थियो बाटो चाहिँ, पहिरो खस्छ नि त, पहिरो खसेपछि बाटो सानो भयो, त्यहाँ पिच,
कहाँसम्म थियो?
पिचै फाला आएको रहेछ कि होइन?
तर यहाँ पिच गरेर पनि कामै छैन कि, यो भत्किन्छ कि बाटो यो, होइन?
पिच रहेछ, पिच गरेर काम रहन्छ।
अँ के
पिच गरेर काम छैन कि बाटो यो।
भत माथि पुरिहाल्छ, माथि पुरिहाल्छ।
अनि पुर्छ खस्छ त्यहाँ डोर ल्याएर साथ गर्दा पुरै कोतार्छ।
हो यस्तो यस्तो नदेखा धेरै वर्ष भएको थियो धान ठटाएको।
हो यो ठटाएको न बाटी त अझै पनि ठटाउनु
म त हेर्दै हेर्दै क्या
छुट्टै रमाइलो हुन्छ। अब धान ल्याइदिने मान्छे आउँछ यो गाउँभरिका, एक एक खेप लैदिने यो खेप मैले। अनि आज उसको धान उठाउने भनेपछि सबैजना ल्याइदिने। अझै पनि त्यसपछि घर आएर भात खाएर घिउरा भात खाने, फेरि एक बोरा चामल छोडिदिने धान अनि एक घिउरा भात खाएर घर रनिङ काम अझै।
मुस्ताङ जाँदा यस्तै थियो बाटो, योभन्दा राम्रो छ मुस्ताङबाट अहिले।
अहिले जति हिँड्यो उति राम्रो हुने होला कि चिल्लो बनायो कि यता यतै।
अनि म के अरे मङ्सिरमा जाने भनेपछि फेरि स्कुटी जान्छु, स्कुटी लिएर जाने भनेको अप्पर मुस्ताङ। तर अहिले बाटो पहिला कति राम्रो थियो, कस्तो राम्रो बाटो थियो पहिला।
मनिषाहरूको नि स्कुटी, त्यो मनिषाहरू त्यस्तो स्कुटी मुस्ताङ गरायो बुढाबुढी,
जान्छ क्या मजाले अहिले त स्कुटी त।
त छोत्रो स्कुटी अझै।
अरू पनि साथीहरू थियो होइन फोटो हालेर।
अँ अरू अरू पनि थिए। त्योभन्दा त मेरो स्कुटी धेरै
छोरो त ठुलै भइसकेको रहेछ नि।
छोरो त के को 8मा पढ्छ छोरी भयो।
ए छोरीले टिका लगाइदिएको छोरालाई?
अँ अब भने सोचे यही भयो कि ट्याक्क। उसको भाइको त पहिलाको छोरा छ नि त।
हो
ए छोरा छ आमा
सानो ग्यास छ।
त्यो पहिला आमा लैछ नि।
तिमीहरूलाई किडन्याप गरेर ल्याएको आज। घर फोन गर, अब फिरौती निकाल धनाधन।
ठ्याक्क कसैसँग सम्पर्क नभए
अब अस्ति त्यो सल्लाह गर्नेलाई फोन उठाउनु होइन, त्यहाँबाट लौ तपाईँ निर्णय गर्नु भनेर पठाउनु भयो भन्दै सोहा दिदी आउनुभयो।
म फेरि एक्लै आएँ कि घर, फोन चार्ज नै।
त्यहाँबाट अब ढिला गर्ने अनि अब ऊ हुन्छ भने झ्यापझुप गर्ने अझै होला होला चढा भाइ, अब मिले मिल्ला नमिले मिल्ला आफै आफै भनेदेखि मैले धेरै उ गर्नु न अब। ए दाइ छोयो तल सेफ्टी त हुन्छ नि है, त्यो बसको चाहिँ पट्टा निस्किँदै गर्नु पर्यो।
निस्किन पट्टा यसको पट्टा चाहिँ पछाडि हुन्छ, पट्टा तल हुन्न नि, अगाडि सकर हुन्छ क्या।
आउँदा उताबाट आउनुपर्छ।
आउँदा त उतै राम्रो दाइ भयो,
उताबाट आउने हो।
रिक्स लिएर नहिँडौँ। यो बाटा केही बिग्रियो भने पनि केही छैन यता, उता त कमसेकम बाटा यता त हुन्छ नि त। ए राधा दिदीले जातिभित्र राम्रो छ भन्थ्यो नि। ए गोरीलाई एउटा राम्रो छ। स्वादी दिदी, ए स्वादी दिदी केही बनाएर ल्याउनु होइन?
खाना हिँडेको के ल्याउने हो?
खाना
ल गाइज, ल फाइनली हामी शीतल फार्म आइयो है। अब यहाँ पार्किङ गर्ने यहाँ हो, सब यसो अरू केही छैन। ल अब ल आइयो, अब हाम्रो शीतल फार्म यहाँ आइपुग्यो। अब हेर अलिक सुस्त लगाउँ न हो, ढोका भाँच्चला यार। ए जम्मा यहाँ खुसी भएको छन् ल सबै। ए ओ ल सुन्तला पाकेर चाहिँ खतरा यार, सुन्तला चाहिँ जग्गा पाकेर रहेछ, सुन्तला खान पर्यो। किन पाइनँ आफ्नो त यहाँ जान्छु होइन। सुन्तला चाखिहालौँ न सुन्तला है। ए गोप्रो यहाँ बन्द गरेको छु। अब चाहिँ हामी जाँदैछौँ त्यहाँनिर चट्ट सिधा माथि। अब नास्ता खाने बेला हुँदै होला नि त, त्यही भएर हामी जाँदैछौँ ट्याक्क। ए ल रुमहरू यही हुनु पनि सब रुमहरू यहीँ छन्। मेरो गाडी हो, हाँसो गाडीमा छ। ल अब यहाँ चाहिँ जानु पऱ्यो। त्यसमा हाम्रो कमल भाइ यहाँ छ। ए हाम्रो मान्छेहरू उहाँ पाहुनाहरू उहाँ बसेर खाँदैछन्। के खान लागेको सुरु हुँदैछ बल्ल। ल पहिला पनि आएको आउँथ्यो यहाँ, यो दोस्रो पटकको मेरो सिजनमा फिल्ममा। अब यहाँ ए सुन्तला पाकेर सुन्तला किन्नु पर्ने रहेछ यहाँ। सुन्तलाको बुटमा मजाले पाकेको छ। ल रुम त यो बनाएर चाहिँ पछि पहिला थिएन, यो बनाउनु लगाएर रहेछ कि। यो यहाँ अब त्यहाँको बालेर रेडी छ, चुरुन सुरुन खेल्न हुन्छ।
ए
ल खाँदैछन् अब मान्छेहरू। किचन त्यहाँ रहेछ। यो चाहिँ सानो गार्डन। जस सुन्तला हो नि कि सुन्तला बुट त यस्तो रहेछ। ए पाएको रहेछ सुन्तला, सुन्तला खान पैसा लाग्दैन। ल सबै यहाँ बसेर खाँदैछन्, अब हामी गएर खाने हो है त। ल अब
साँधेको सलाद कहाँ गयो?
यो फर्स्ट नास्ता आउँदैछ अहिले यहाँ हाम्रो पाहुना त नास्ता गर्दैछ नि त। को कोले कति कति खायो सब थाहा हुन्छ नि यहाँ।
यहाँ छ के?
होइन होइन भयो, ठिक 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 छ भयो त।
यहाँ बस्नु त यहाँ।
साथीहरू अब चाहिँ नि हाम्रो चाहिँ नि यहाँ कार्यक्रम भ्याइयो, खानपिन भयो। अब हामी चाहिँ नि सुत्न जाँदैछौँ। जाडो जाडै छ, जाडो छ एकदम। ल शीतल फार्ममा जाडो छ। टक्क हाम्रो रुम चाहिँ नि हो, हाम्रो रुम माथि उहाँ हो, त्यहाँ जानु लाग्यो। हामी चाहिँ दुईजना चाहिँ नि सबै गएर पाहुनाहरू जब पनि सुत्न गए, अब हामी पनि जाँदैछौँ सुत्न। ल है अब आजलाई यहीँ। ल अब हामी रुमतिर जाँदैछौँ। यताको यो के अरे ए टोइलेट बाहिर, टोइलेट बस्न बाहिर निक्लिने हो। ए रात त होइन बत्ती बल्छ होला के हुन्न। ल टोयलेट बाथरुम यहाँ रहेछ। अब चाहिँ नि हाम्रो रुम चाहिँ नि पुरा यो पाल्पाको पुरानो घर, एकदम पुरानो घर यस्तो। अब यहाँ चाहिँ नि हाम्रो रुम चाहिँ नि, ओ my God, हाम्रो रुम चाहिँ नि यो यस्तो प्रकार रहेछ। बेड यहाँ दुईवटा बेड रहेछ। ए ल गजब छ हाम्रो। ल मेरो भाइ यहाँ छ, अब म पनि यहीँ सुत्ने है त। Okay ल। Hello everyone, good morning, नमस्कार साथीहरू। आज हाम्रो चाहिँ यो शीतल फार्ममा चाहिँ दोस्रो दिन हो, I mean 2 days. अब हामी यहाँबाट एकैछिनपछि निम्ति अलिकति बिहानको चाहिँ नि 7:30 7:53 भएछ। अब चाहिँ नि हामी जाने, मौसम चाहिँ नि बबाल छ आजको। ए हेर्नुहोस् झ्यालबाट पुरै घाम लाग्छ, मौसम एकदम क्लियर छ, जस रमाइलो भयो। अब एकछिनपछि हामी जान्छौँ। ल म यहाँ सुतेँ, मेरो भाइ यहाँ सुतेको हो, मेरो चार्जर, मेरो झोला, हाम्रो रुम यही है, रुम यही। यो त मैले हिजो पनि देखाएको थिएँ होला होइन। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट चाहिँ तल जान्छौँ बाहिर। अब के के हुन्छ बाहिरको चाहिँ नि यसो भ्यूहरू देखाउँला है त। आजको भ्यू झन् टाइम रहेछ। ल अब चाहिँ नि चार्जर सार्जर हाल्नु पनि के सामान भुल्यो कि भनेर हेरेको क्या, सामान त केही भुलेर रहन्छ। ल है त, अब चाहिँ नि बाहिरको चाहिँ नि भ्यू देखाउँला। दामी छ आजको, नराम्रो घाम लाग्छ, त्यति जाडो खासै रहेछ। त्यही साँझ बिहान मात्रै जाडो हुँदो रहेछ, दिउँसो बिहान त अहिले लगभग घाम लाग्छ, त्यति खासै जाडो छैन। अब हेरौँ त्यहाँ अब कता कता गइन्छ, त्यसपछि हामी तपाईँलाई म देखाउँछु है त। सृजना फार्म सुन्तला त खतरा होला रहेछ, सानो सानो भएको सुन्तला। हिजो त राम्रो ठुल्ठुलो सुन्तला पनि प्याले भएको त्यहाँ खिच्नु पऱ्यो कि। फुलहरू त ठिकै छ, झोला राखेर पनि पहिला गाडी स्टार्ट गरेको कति बजी स्टार्ट गरेको त्यस्तो छिटै, कति बजी स्टार्ट गरेको छिटै? त्यो उबालिस् त्यो बाल्दै हुन्थ्यो नि।
कारको चाहिने कारको बाली।
बाल्दै एकैछिन काम हुन्छ। ल बाली हुन्छ। सही घाम लाग्दो रहेछ नि त बिहान त, के जाडो छ नि, जाडो खासै नि त्यही साँझ बिहान जाडो हुँदो रहेछ, खासै जाडो होइन। यस्तो रहेछ। यता घाम पर एन्टिलाइट परेको राम्रो देखिने। सुन्तला हो नि, तल रहेछ। यहाँ पार्किङ गर्ने ठाउँ रहेछ यो। जस एकदम आएर बसेर आफ्नो राम्रो रहेछ। सुन्तला त्यहाँ पनि रहेछ नि त। यहाँ पनि सुन्तला यहाँ छ। सुन्तला भने जति पनि रहेछ, पाक्नु पाएको सानो सानो रहेछ कि सुन्तला एकदम। यो के अङ्गुर हो कि? ल मेरो गाडी त्यहाँ छ, गाडी त्यहाँ राखेको छु। अब चाहिँ नि हेरौँ कति बजी आउँछ नास्ता। 9 8 8 त 15 लागेको छ के अरे। ल साथीहरू है, अब चाहिँ नि अब हामी चाहिँ एकछिनपछि जान्छौँ। हाम्रो पाहुनाहरू त्यहाँ फोटो खिच्दैछन्, बिहान बिहानको भ्यू लिँदैछ, मजा लिँदैछन् बिहान बिहानको। ल हाम्रो पाहुनाले यहाँ सुन्तला टिप्दैछन् है,
कौन है ये लोग? कहां से आते हैं ये?
सुन्तला टिपेर खाँदैछन्, कोही फोटो खिच्दैछन्। ए फाइनली चाहिँ नि हामी चाहिँ नि अब यहाँबाट चाहिँ नि हाम्रो चाहिँ नि सब भ्याइयो। अब हामी जाँदैछौँ चाहिँ नि भैरवस्थानतिर चाहिँ नि दर्शन गर्न। त्यसपछि अब कता हुन्छ हेरौँ, देखाउँछु। ल हाम्रो सबै रेडी भएर जाँदै हुनुहुन्छ। अब चाहिँ भेटौँ ल भैरवस्थानमा है त।